नमस्कार, नेपाल ताजाको नयाँ भिडियोको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। तपाईहरूले नेपाल ताजामा दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न नयाँ जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। नेपाल ताजामा तपाईहरूले नेपाली फिल्मभन्दा बाहिरको विषयमा पनि बेला बखतमा विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई कस्तो लागिरहेको छ, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि जनाउनुहोला। तपाईहरूको प्रतिक्रिया अनुसार नै हामी अगाडि बढ्नेछौँ। नेपाल ताजाको सुरुवाती दिनदेखि तपाईहरूले नेपाल ताजालाई जुन प्रकारको माया र साथ दिनुभएको छ त्यसप्रति हामी आभार व्यक्त गर्दछौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने नेपाल ताजालाई सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। तपाईहरूका लागि भोलिका दिनमा अझ स्तरीय भिडियो लिएर आउने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। आउनुहोस्, आज नेपाल ताजामा कुराकानी गर्न लागेको विषयवस्तुतर्फ नै केन्द्रित हौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा 3 करोड नेपालीकी सर्वप्रिय अभिनेत्री विपना थापाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। एक समय आफ्नो अभिनयबाट दर्शकको मनमा बस्न सफल अभिनेत्री विपना थापा अहिले के गर्दैछिन् र लकडाउनको समयमा उनको दैनिकी कसरी बितिरहेको छ भन्ने बारेमा आज हामी नेपाल ताजाको यो भिडियोमा कुराकानी गर्न गइरहेका छौँ। तपाईहरू अभिनेत्री विपना थापाको डाइहार्ड फ्यान हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अभिनेत्री विपना थापा आजभोलि खासै चर्चामा छैनन्। विवाहपछि उनका कुनै फिल्म प्रदर्शनमा आएका पनि छैनन्। न त अभिनेत्री विपना थापाले कुनै फिल्ममा अभिनय नै गरेकी छन्। फिल्म अभिनयबाट सन्यास नलिए पनि विपना थापा अब फिल्म अभिनयमा फर्किने सम्भावना अत्यन्त न्यून छ। तर मिडियासँगको कुराकानीमा भने उनी अभिनयमा आउन सक्ने बताउने गरेकी छन्। एक जमानाकी सबैभन्दा लोकप्रिय अभिनेत्री विपना थापा 11 वर्षीय छोरा कुशाग्र भारद्वाजकी आमा समेत हुन्। विपनाले आफ्नो छोरालाई पनि हुर्काइसकेकी छन्। अब भने उनी फिल्म क्षेत्रमा आउन सक्ने सम्भावना रहेको अभिनेत्री विपना थापाले बताउने गरेकी छन्। अभिनेत्री विपना थापा आफ्नो रगतमै कलाकारिता रहेको बताउने गरेकी छन्। अभिनेत्री विपना थापाले आफू मात्र नभई छोरा कुशाग्रलाई पनि अभिनयमा ल्याउने इच्छा व्यक्त गरेकी छन्। तर छोराको अहिलेको रुचि भने क्रिकेटमा छ। अभिनेत्री विपना थापाले मिडियासँगको कुराकानीमा आफूलाई फिल्ममा अब फर्किने इच्छा रहेको बताउने गरेकी छन्। आफू निर्माताका रूपमा या कलाकारको रूपमा यो क्षेत्रमा आउन सक्ने तर निर्देशन गर्ने खुबी आफूमा नभएको पनि विपना थापाले बताउने गरेकी छन्। अभिनेत्री विपना थापा भन्छन्, फिल्म निर्देशन गर्ने क्षमता त मसँग छैन, तर निर्माण भने गर्न सकिन्छ। विवाह गरेर भारत गएपछि व्यक्तिगत र पारिवारिक जीवनमै म अल्झिनु पर्यो। त्यही कारण मैले आफ्नै फिल्म क्षेत्रका बारेमा सोच्न पाइनँ। झन बलिउडको बारेमा त मैले सोच्दै सोचिनँ। अभिनेत्री विपना थापाले अहिले पनि नेपाली फिल्म भ्याएसम्म हेर्ने गरेको र नेपाली समकालीन कलाकारसँग अझै पनि सम्पर्कमा रहिरहेको बताउने गरेकी छन्। अभिनेत्री विपना थापाले माइली, त साह्रै बिग्रिस्ने बद्री, चुनौती, माटो बोल्छ, आफ्नो मान्छे लगायत कैयौँ फिल्ममा जीवन्त अभिनय गरेकी छन्। उनको पहिलो फिल्म जन्मभूमि 2053 सालमा प्रदर्शनमा आएको थियो। करिब 12 वर्ष अगाडि वैवाहिक जीवनमा बाँधिएदेखि नै अभिनेत्री विपना थापा भारतको उत्तर प्रदेश स्थित मथुराकी स्थानीय बासिन्दा भएकी छन्। मथुरामा उनको करोडौँ मूल्य बराबरको आलिशान महल छ। चिकित्सा पेसामा आबद्ध आशुतोष भारद्वाजसँग वैवाहिक जीवन आरम्भ गरेर उनी भारतकी बुहारी भएकी हुन्। अर्को शब्दमा भन्नुपर्दा अभिनेत्री विपना थापा अहिले कुशल गृहिणीको रूपमा सक्रिय छिन्। अभिनेत्री विपना थापा बेला बखतमा नेपाल भने आइरहेकी हुन्छिन्। नेपालमा गएको विनाशकारी भूकम्पको समयमा उनले नेपाल आएर राहत सामग्री समेत वितरण गरेकी थिइन्। अब कुरा गरौँ भारत सरकारले लकडाउनको घोषणा गरेपछि अभिनेत्री विपना थापाको दैनिकी कसरी बितिरहेको छ भन्ने बारेमा। कोरोना भाइरसको महामारीबाट आफ्ना नागरिकलाई सुरक्षित राख्नका लागि नेपाल सरकारले झैँ भारत सरकारले पनि 3 साता लामो लकडाउन गरेको छ भने अझ 2 साता थप्ने औपचारिक घोषणा गरिसकेको छ। अर्थात् भारत पनि करिब 3 सातादेखि लकडाउनमै छ। कोरोनाको प्रकोप बढ्दै गएपछि भारतका अधिकांश राज्य तथा सहरहरूमा लकडाउनलाई निकै कडाइका साथ लागू गरिएको छ। लकडाउनको यही अवसर पारेर झन्डै 100वटा नेपाली फिल्ममा अभिनय गरिसकेकी कुनै बेलाकी नम्बर 1 अभिनेत्री विपना थापाको जीवन कसरी अगाडि बढिरहेको होला भन्ने धेरैलाई चासो हुन सक्छ। कलाकर्मी.com की प्रतिनिधि अरुणा भट्टराईले अभिनेत्री विपना थापासँग गरेको अनलाइन वार्ता अब हामी तपाईहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। लकडाउन डायरीका बारेमा अभिनेत्री विपना थापाका कुरा उनकै शब्दमा अब हामी तपाईहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। नेपालभन्दा केही दिन पछिदेखि भारतमा आरम्भ भएको लकडाउन निकै कडा रूपमा जारी नै छ। मेरा श्रीमान स्वयं चिकित्सक हुनुभएकाले हामी कोरोना भाइरसप्रति विशेष सचेत छौँ। त्यसैले पनि हामीले घरमा लकडाउनलाई 100% पालना गरेका छौँ। लकडाउन प्रारम्भ भएको दिनदेखि नै हाम्रो परिवारका कुनै पनि सदस्य घरको गेटभन्दा बाहिर गएका छैनन्। यस्तो अवस्थामा जानु पनि हुँदैन। सुरक्षित भएर बस्नु हाम्रो लागि हो, आफ्नै लागि हो। लकडाउनले मलाई भने व्यक्तिगत रूपमा निकै सकस दिइरहेको छ। हाम्रो ठुलो घरमा 4 जना काम गर्ने घरेलु कामदारहरू थिए। लकडाउन प्रारम्भ हुनुभन्दा एक दिन अघिदेखि नै उनीहरू बिदामा बसे। त्यसैले पछिल्लो 3 सातादेखि घरको सबै काम मेरो काँधमा आइपरेको छ। घरको सरसफाई, भान्साको खानपिनदेखि घरका प्राय सबै कामहरू मैले एक्लैले भ्याउनु परेको छ। फेरि यही बेला घरको फ्रिज बिग्रिएर मेरो हालत झन् बिग्रिएको छ। केही महिना अघि बिसन्चो भएर औषधि सेवन गर्नु परेको थियो, जसका कारण म अलि मोटाएकी थिएँ। अहिले यति धेरै काम गर्दा पनि आफ्नो तौल नघटेकोमा म आफै आश्चर्य भएको छु। एउटा कुरामा चाहिँ म खुसी छु, काम गर्ने मान्छेहरूले घर सफाइ गर्दा खासै फरक देखिँदैन थियो। जुन दिनदेखि मैले घरको सरसफाइको काम सम्हालेँ, घर त चिटिक्कै भएको छ। यो कुराले चाहिँ म भित्रैदेखि नै सन्तुष्ट छु। लकडाउन प्रारम्भ भएका अघिल्ला 2-3 दिन त घरको काम निकै स्वाद लिई गरेको थिएँ, किनकि यो लकडाउन धेरै लामो समय होला जस्तो लागेको थिएन। तर यो त कहिलेसम्म हो भन्ने नै थाहा नहुने अवस्थामा छ। त्यसैले म अहिले घरको काम सम्झेर आत्तिन थालिसकेँ। दिनरात घरभित्रै थुनिँदा मोनोटोनस हुन पनि स्वाभाविक हो, तर यो सबै हाम्रो स्वास्थ्यका लागि हो भन्ने कुरा सम्झिएपछि आफूलाई चित्त बुझाउँछु। लकडाउनको बेला मैले अनुभव गरेको अर्को राम्रो पक्ष भनेको चाहिँ सरकारको काम हो। सरकारले जनताको सुविधाका लागि कतिसम्म गर्न सक्छ भन्ने कुराको अनुभव म स्वयंले गरिरहेको छु। लकडाउन भएको दिनदेखि नै हामी बसेको टोलसहित प्रत्येक टोलमा सरकारी कर्मचारीहरू माइकिङ गर्दै घरबाट बाहिर ननिस्कन आग्रह गर्दै आउँछन्। उनीहरूले प्रत्येक घरको गेटमा आएर के के सामान चाहिएको छ भनेर लिस्ट लिएर जान्छन्। साँझ पुनः माइकिङ गर्दै आएर ती सामानहरू बुझाएर पैसा लिएर जान्छन्। सामानहरू बजार मूल्यभन्दा निकै सस्तोमा उपलब्ध गराइएको छ। जस्तो हामीले खाने 150 रुपैयाँ भारू प्रति किलोको चामल सरकारले 70 रुपैयाँ प्रति किलोमा दिइरहेको छ। सबैभन्दा महँगो भनेको रहरीको दाल हो, प्रति केजी 65 रुपैयाँ भारू पर्थ्यो। तरकारी एकदमै सस्तोमा बेचिरहेको छ। गोलभेडा प्रति केजी 20 रुपैयाँ भारू, प्याज प्रति केजी 20 रुपैयाँ भारू लगायत सबै खानेकुराहरू सरकारले घरको गेटसम्म नै ल्याइदिन्छ। कसैलाई केही अनिवार्य कुरा चाहियो भने सामानको नाम र घरको नम्बर वाट्सएप पठाइदियो भने सामान तुरुन्तै आइपुग्छ। मैले भन्न खोजेको कुरा के हो भने सरकारले आफ्ना नागरिकलाई घरबाट बाहिर ननिस्क्यौ भनेर हरसम्भव प्रयास गरेको छ। हुन त यति हुँदाहुँदै पनि नयाँ दिल्ली स्थित उत्तर प्रदेशकै कतिवटा जिल्लाहरू सिल्ने गरेको खबरहरू टेलिभिजनमा हेरिरहेको छु। तर जे भए पनि यहाँको सरकारले जनतालाई यो लकडाउनको बेला निकै नै साथ र भरोसा दिएको अनुभव गरेको छु। अब म पुनः काममै फर्केँ ल। मैले नेपालमा छँदा समेत अहिले जस्तो घरभित्रको काम कहिले गरेको थिएन। विवाह अघि म फिल्ममै व्यस्त भएकाले घरको काम गर्नु नै परेन। पत्याउनु हुन्न होला, मैले अहिले जस्तो घरभित्रको काम जीवनमा कहिले पनि गरेको थिएन। हुन त म हार्ड वर्किङ स्वभावकै छु, काम गर्न मन पराउँछु, तर घरभित्रको खास गरी भान्साको काम नगरेकाले अहिले त म सुपर गृहिणी भएको अनुभव गरिरहेको छु। अन्त्यमा म आफ्नो माइती देश नेपालमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई घर घरमा सुरक्षित रहनुहोला भनेर यहीँबाट अनुरोध गर्न चाहन्छु। यसका साथै विश्वका हरेक कुनामा रहनुभएका नेपालीहरूको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्दछु।